नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि स्वास्थ्य, शिक्षा तथा रोजगारीका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा हामीले कर्णाली प्रदेशलाई मध्यनजर गरेर उत्पादन गर्ने गर्दछौँ। यस कार्यक्रममा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिका, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका 40 सभासदहरू, 7वटा मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् अथवा यिनको जवाबदेहिता र पारदर्शिताका विषयमा बहस र छलफलमूलक कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा हामी यति मात्रै कुरा गर्दैनौँ। कार्यक्रम जनताका कुरामा देशमा भइरहेको समसामयिक विषयमा पनि हामी छलफल गर्ने गर्दछौँ। त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरूबाट कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले अतिथिको रूपमा बोलाएका छौँ Shubhalakshmi college of health science र हस्पिटल प्रालीका सञ्चालक समितिका अध्यक्ष पसल रोकायाज्यूलाई। अब हामी उहाँसँग यो हस्पिटल खोल्नुको उद्देश्य र यसका लक्ष्यहरू के के छन्, यहाँले गर्नुपर्ने, यहाँले दिनुपर्ने सेवा सुविधाहरू के कस्ता छन् भन्ने कुराहरूको विषयमा हामी उहाँसँग छलफल र कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुरलाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामी छु हजुरको कृपाले।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि ठिकै छ, हस्पिटलको स्पिड हामीले बढाउने काममा अलि व्यस्तता भइरहेको अवस्था छ। आज कर्णाली प्रदेशमा जुन बेरोजगारको अवस्था जुन बढी छ, जुन स्वास्थ्यको हिसाब एकदम न्यूनीकरण भइरहेको अवस्था छ। आज हामीले Shubhalakshmi college of health and hospital प्रणाली किन जोडेका छौँ भने त्यहाँको महिलाहरूदेखि लिएर हरेकलाई हामीले सिटामल नपाएर एउटा अकालमा ज्यान गएको अवस्था सिर्जना भइरहेको छ। त्यो सिर्जना हामीले न्यूनीकरण गर्नको निम्ति र विभिन्न कर्णाली प्रदेशकै हरेक युवाहरूको लागि र हरेक सम्पूर्ण युवाहरूको लागि र सम्पूर्ण यहाँका विभिन्न स्वास्थ्य क्षेत्रभन्दा बाहिर रहेका सम्पूर्णलाई सेवा दिनको लागि हामीले Shubhalakshmi college of health and hospital प्रणाली खोलिरहेको अवस्था।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा जुन एउटा हस्पिटल खोलेर जुन एउटा राम्रो काम गर्ने जुन सुरुवात गर्नुभयो नि त, यो गर्नका लागि यो यस्तो सोचहरू, ऊर्जाहरू कहाँबाट आयो तपाईँलाई?
अब हामीले Shubhalakshmi college of health science hospital प्रणाली खोल्नको उद्देश्य के छ भनेदेखि यहाँको 10वटा जिल्लाको जुन हाम्रो धेरै विकट जिल्लाहरू पनि यहाँ अवस्थित छन्। आज हामीले त्यो दुर्गम जिल्लाहरू हेर्ने हो भने कर्णाली प्रदेशमै वीरेन्द्रनगरमै एउटा सेन्टर भए तापनि यसको कैयौँ हुम्ला, जुम्ला, मुगु, डोल्पा जस्ता विकट जिल्लाहरू आज हामीले त्यहाँको महिलादेखि लिएर हरेक त्यहाँको उपचारको निम्ति त्यहाँ जुन कठिनाई स्थिति भोग्नु परिरहेको अवस्था आज हामीसँग सिर्जना भइरहेको अवस्था छ। आज त्यहाँको महिला एउटा सुत्केरी हुँदाखेरिको समस्या, त्यहाँको महिलाहरू रक्त अल्पता भइरहेको समस्या जुन हामीसँग यथावत नै छ र हरेक विकट जिल्लाका हरेक समस्यालाई बुझेर हामीले यो हस्पिटल सुरुवात हामीले गरिरहेको अवस्था तपाईँ समक्ष म राख्न चाहन्छु।
तपाईँ त एउटा विद्यार्थी राजनीतिबाट अगाडि आउनुभयो होइन? विद्यार्थी राजनीतिबाट अगाडि आइसकेपछि तपाईँ त राजनीतिक फिल्डमै अगाडि जानुपर्ने मान्छे त समाजसेवातिर कसरी आउनुभयो?
अब यो विषयमा के भन्न छु भनेदेखि मैले विद्यार्थी र युवा राजनीति गरिरहँदा यहाँको विभिन्न युवादेखि लिएर यहाँको जनताहरूदेखि लिएर मैले राजनीति फड्को अगाडि माडिरहँदा मैले त्यहाँबाट सुविधा दिने एउटा मैले जमर्को भेटाएन। आज कैयौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, उनीहरूलाई निराकरण गर्नको निम्ति र यहाँको समाजमा जुन भएका हरेक विकृतिहरू, विसङ्गतिहरू आज राजनीति क्षेत्रमा आवाज उठाइरहँदा एउटा जुलन्द्र आवाज नजाने सिचुएसन र इन्भाइरोमेन्ट भएको कारणले गर्दा र यहाँको युवाहरूलाई रोजगार दिएर र मैले समाजसेवा अगाडि बढाऊँ भन्ने हेतुले आज मैले राजनीति क्षेत्रभन्दा पनि यो बिजनेस बाटोलाई अगाडि बढाइरहेको अवस्था छ।
तपाईँ त युवा हुनुहुन्छ नि होइन? युवा भएको नाताले तपाईँ जस्तो युवाहरू विभिन्न झुन्डहरू बनाएर, विभिन्न ग्रुपहरू, विभिन्न समूहहरू बनाएर त्यसको पछि लागिरहेछन्, तपाईँ छुट्टै यतातिर यो कसरी आउनुभयो भन्न खोजेको कि मैले?
अब यो अवस्था के हो भने आज जुन यो जुन टिनेजर अवस्था जुन युवामा छ, आज युवालाई भविष्यको लागि थाहा छैन। आज एउटा राज्यले त के गरिरहेको छ भनेदेखि जुन युवाहरूलाई एउटा बाटो देखाइरहेको अवस्था छैन। एउटा यहाँ रोजगार विहीन छन्, गरिब मुलुक छन्, आज पढ्न सक्ने अवस्था विकट जिल्लाहरूका सम्पूर्ण युवाहरू छन्। आज उहाँहरूको बुवा आमाहरूले जुन आफ्नो बाउबाजेदेखि एउटा राखेको सम्पत्ति बेचेर छोराछोरीहरूलाई पढाइरहेको अवस्था सिर्जना भएको छ र त्यो बेचेर पढाइरहेको अवस्थामा आजका युवाहरू पढिरहँदा बिचको सिचुएसन, त्यहाँको बुवा आमाले बेचेको सम्पत्ति त उनको पढाइ डिग्रीसम्म पढाउनु त भ्याएन, तर ब्याचलरसम्म प्लस टूसम्म एउटा पढाउने उनको क्षमताले भ्यायो र ब्याचलर अवस्था र डिग्री नभइरहँदा ब्याचलर अवस्थाले रोजगार पाउने अवस्था त सिर्जना भएन। त्यस कारणले गर्दा त्यहाँको सम्पूर्ण युवा त्यहाँ उनीहरूको बुवा आमाहरूको जुन सानो सानो सम्पत्ति बेचेर पढिरहँदा आज त्यो सम्पत्ति बेच्न बाध्य भए। त्यसपछि माथिल्लो श्रेणीसम्म आर्थिकले भ्याउने अवस्था भएन र ती युवाहरू आज एउटा समूह बनाएर, एउटा टोल टोलको एउटा समूह बनाएर झुलुङ्गे भएर हिँडिरहेका छन् र गरिबीको कारणले गर्दा र राज्यको कारणले गर्दा ती युवाहरू आज झुलुङ्गे भएको म अवस्था देखिरहेको अवस्था छ।
त्यो त विद्यार्थी युवाहरू जो अहिलेको अवस्थामा हुनुहुन्छ नि, उहाँहरूलाई त नेपालमा भइरहेका राजनीतिक पार्टीहरूले पनि त प्रयोग गरिरहेछन् त होइन? गुट उपगुटहरू बनाएर आफ्नो झुन्डमा आउनुहोस्, यहाँ हाम्रो पार्टीमा आयो भने तपाईँको भविष्य उज्जवल छ भनेर त उतातिर पार्टीहरूले बोलाइरहेछन्। फेरि तपाईँ यतातिर के त्यहाँ पार्टीमा तपाईँले भविष्य नदेखेर यता समाजसेवातिर आउनुभयो?
मैले यो विषयमा तपाईँहरू समक्ष म के भन्दछु भनेदेखि जुन विभिन्न पार्टीहरूले पनि एउटा गुन्डा, टोले गुन्डा भन्छ, उनीहरूलाई चुनावमा खटाइरहेको अवस्था पनि छ। आजको राजनीति परिवेश हेर्ने हो भने एउटा शर्तीमूलक राजनीति छ। एउटा व्यक्तिले हजारौँ युवालाई रोजगार दिन सक्ने अवस्था पनि छैन। एउटा राज्यसँग हाम्रो राज्यसँग के छ भन्दाखेरि जुन आफ्नो मान्छेलाई सेटअप गर्ने, बाहिरको मान्छेलाई चुनावको बेला मात्रै प्रायको मान्छेलाई जम्मा गर्ने, आफ्नो मान्छेलाई चुनाव जितिसकेपछि आफ्नो मान्छेलाई मात्रै सेटअप गर्ने जुन अवस्था सिर्जना भयो, त्यस कारणले गर्दा विभिन्न राजनीतिक दलहरूलाई म के सचेत गर्न चाहन्छु भनेदेखि जुन आज हाम्रो घरको फ्यामिली मात्रै माथि बनाएर हुँदैन। आज 60% अशिक्षित छन्, 40% शिक्षित छन्। हामीले 40%लाई 60% नै शिक्षित बनाउनु पर्छ भन्ने जागरण लिनुपर्छ। यो जागरण लिइरहँदा आज मेरो घरको फ्यामिली मात्रै शिक्षित भएर भएन, आज मेरो घरको फ्यामिली मात्रै राजनीतिक क्षेत्रमा अगाडि बढेर भएन, मेरो घरको फ्यामिली मात्रै रोजगारमा जोडिएर भएन, सम्पूर्णलाई समेटेर अगाडि बढाउनुपर्छ। अब अहिलेको राजनीतिक परिवेश अर्कालाई हेर्ने जुन दृष्टिकोण फरक छ विभिन्न माननीयहरूको।
अहिलेको राजनीति त छ नि युवाहरूलाई अनि महिलालाई, दलितलाई भनेर छुट्टै क्याटेगोरीमा राखेर दलितका समस्याहरू पनि समाधान गर्ने, युवाका समस्याहरू समाधान गर्ने, यो वैदेशिक रोजगारीको समस्यालाई पनि समाधान गर्ने होइन, फेरीमा भिसा दिलाउने, काम खोजिदिने भनेर त सरकारले ठेक्का लिइरहेछ, सरकारले जिम्मा लिइरहेछ नि त। हामी सबका समाधानहरू गर्छौँ, हाम्रो केवल हाम्रो सरकार मात्रै आउनु पर्यो, हामी जनताको लागि र देशका लागि लडिरहेका भनेर त नेताहरूले त गरिरहेछन् त।
आज नेताको सिचुएसन र यो ठेक्का लिइरहेको सिचुएसनको जवाब मेरो बुझाइमा के छ भन्दाखेरि जुन लामो समयसम्म सरकार टिकिरहेको अवस्था छैन। आज त्यो चाहिँ श्रम विभागले ठेक्का लग्यो युवालाई वैदेशिक रोजगारमा कसरी अगाडि बढाउने र हामीले घुसखोरी र त्यस्ता दलालीहरूलाई रोक्नुपर्छ, निराकरण गर्नुपर्छ भनेर आज चाहिँ श्रम विभागले एउटा लिने। श्रम विभागको मन्त्रालय 6 महिना, 1 वर्ष, 2 महिना, 3 महिनामा फेर बदल भइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो ठेक्का लिने सरकारले त निर्णय बनायो, एउटाले निर्णय बनाउँदै जान्छ, अर्को आएर ध्वस्त गर्दै जान्छ। आज 6 महिनासम्म उहिले एउटा निर्णय बनायो, तर अर्को जुन आयो नि त्यो चेन्ज भएको मान्छे अब अर्को मान्छे चेन्ज भएर त्यो ठाउँमा आउँदासम्म, बाटो बनाउँदासम्म त्यो त ओद्दिहाल्छ फेरि। त्यस कारणले गर्दा सरकारले ठेक्का लिएको छ, सरकारले गर्ने उदाहरणीय कामहरू गरेको छ, तर यहाँको एउटा सरकारको नीति मन्त्रीमण्डल फेरबदल भइरहेको अवस्था छ। यसमा हामी सम्पूर्ण युवाहरू र बेरोजगारीहरूले दुखनीय कुराहरू हामी यसमा हामीले व्यक्त गर्नुपर्छ। हामीले चाहन्छौँ दिगोसम्म एउटा मन्त्रालय टिकिरह्यो भने यो ठेक्काहरूको समाधान सजिलोकरण हुन्छ भन्ने म यो बुझाइमा म गइरहेको अवस्था छ।
राजनीति गर्नुभयो, अनुभवहरू बटुल्नुभयो, अब यो राजनीतिमा त्यति भविष्य छैन, अब मैले देश र समाजका लागि केही गर्नुपर्छ अथवा यसको विकल्प खोज्नुपर्छ भन्ने उद्देश्यले तपाईँले त्यो उद्देश्य लिएर एउटा हस्पिटल खोल्नुभयो होइन। अब तपाईँलाई म एउटा के भन्छु भने दुर्गम ठाउँमा भइरहेका जुन गरिब अति विपन्न वर्गहरू छन् तिनी वर्गहरूलाई सेवा सुविधा पुर्याउने उद्देश्यले तपाईँले जुन कर्णाली प्रदेशको जुन राजधानीमा जुन खोल्नुभयो नि हस्पिटल, त्यो कर्णाली प्रदेशको राजधानीमा खोलेको हस्पिटलले एउटा हुम्लाको दुर्गम गाउँको लागि उपयुक्त छ या फेरि पनि त्यहाँबाट एकजना सुत्केरीलाई हेलिकप्टरबाटै फेरि पनि रेस्क्यु गर्नुपर्ने, त्यसका लागि प्रधानमन्त्री राहत कोषै चाहिने अथवा मुख्यमन्त्री राहत कोष नै चाहिने, यस्तो खालको अवस्था आयो भने त कसरी समाधान गर्न सक्नुहुन्छ?
हो। अब यसको विषय हामीले कसरी समाधान गर्छौँ भनेदेखि जुन आज त्यो चाहिँ बाहिर देशका महँगा हस्पिटल छन्, काठमाडौँका महँगा हस्पिटल छन्, उनीहरूले एउटा हामी गरिब ठाउँको मान्छेलाई एउटा के सिचुएसन गरिरहेको अवस्था छ भने जुन धरौटीको व्यवस्था गरिरहेको छ। आज 60,000देखि 1 लाख धरौटी नराखेसम्म त्यहाँ बिरामी भर्ना गरिरहेको अवस्था छैन। तर हामीले के गरेका छौँ भनेदेखि भने त्यो गरिब हामीले त्यो चाहिँ विकट जिल्लाका जुनसुकै महिलाहरू आओस्, त्यहाँको बिरामीहरू आओस्, हामीले त्यो धरौटी म्यानेजमेन्ट हामीले राखेका छैनौँ। हामी सिधै उहाँहरू आएर पैसा छैन भने पनि हामीले सेवाहरू डाइरेक्ट भर्ना गरिरहेको अवस्था छ। हामीले त्यो जुन गरिब र त्यहाँका दलित र विभिन्न वर्गहरू क्याटेगोरी छुट्याएर हामीले 10%देखि माथि लिएर 60-50%सम्म पनि हामीले छुटको व्यवस्था गरिरहेको अवस्था छ। हामीले यो छुटको व्यवस्था गरिरहँदा हाम्रो त्यहाँ जुन दलित, गरिब र त्यहाँको पिछडिएका सम्पूर्णको लागि एउटा राहत भइरहेको अवस्था मैले देखिरहेको छु। आज सुन्नुहुन्छ भने त्यहाँको महिलाहरू रक्त अल्पता भइरहेको एउटा सिचुएसन हुन्छ। अब हामीले तत्कालै हामीले केही अब हामीले पनि हेलीको पनि व्यवस्था हामीले उत्तर प्रदेशबाट हामीले सहयोग कोष मागेका छौँ। त्यो आयो भने हामीले के गर्छौँ, त्यस्तो दलित गरिब त्यस्तोहरूलाई हामीले पर्सेन्टेजको आधारमा हामीले छुट दिने व्यवस्था हामीले गरिरहेको अवस्था छ।
न यसो छ नि त, नेपालमा धेरै वर्षदेखि जुन सरकारी स्तरबाट सरकारी तौरबाट चलिरहेका स्वास्थ्य संस्थाहरूले त त्यति साह्रो सुविधाहरू दिन सकिरहेका छैनन्। तब यति सजिलै म यस्तो यस्तो सेवाहरू दिन्छु, यति पर्सेन्ट छुट दिन्छु गर्छु भनेर जुन भनिराख्नु भएको छ नि त, त्यो सरकारी तौरबाट गर्न नसकिने कुरा तपाईँ प्राइभेट एउटा सेक्टरबाट एकजना केही साथीहरू मिलेर बनाएको हस्पिटलले त्यो के सम्भव होला र?
त्यो विषय सम्भव छ। आज राज्यको ध्यानाकर्षण नगएको, व्यक्तिको ध्यानाकर्षण नगएको अवस्था हो। तपाईँ सामुदायिक हस्पिटलमा हेर्ने हो भने त्यहाँ एउटा ताँती लाग्छ, उनीहरूलाई छिटो छरितो सुविधा छैन। आज तपाईँ सामुदायिक हस्पिटल र हाम्रो प्राइभेट हस्पिटलमा के डिफ्रेन्ट छ भने त्यहाँ तपाईँ एउटा डक्टर कुरिरहनु पर्ने अवस्था छ। उनीहरूको टाइम टु टाइम 10 बजेदेखि 5 बजेसम्म कुन डक्टरको पालो हो, उनीहरू अहिलेको सरकारी जागिर खाने जुनसुकै कर्मचारीहरू छन्, त्यहाँको हस्पिटलका ऊ छन्, उनीहरूले के गर्छन् भने अहिलेसम्म नेपाली टाइम भनेर 5-10 मिनट आधी घन्टा ढिलो गरिरहेको अवस्था छ। अब त्यो गरिरहँदा आज सामुदायिक हस्पिटलमा लाइन ताती लागिरहँदा त्यहाँ बिरामीहरूले आफूले सोचे जस्तो पैसा खर्च गरे तापनि सुविधा नपाइरहँदा छटपटिरहेको अवस्था छ। हामीले प्राइभेट सेक्टरमा के गरेका छौँ भने 24 घन्टा एमबिबिएस डक्टर राखेका छौँ, 24 घन्टा हामीले एमडीहरू विभिन्न विशेषज्ञ डक्टरहरू हामीले नियुक्ति गरेको अवस्था छ। त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो म्यानेजमेन्ट, हाम्रो टिम बोर्ड मिटिङ के बसेको छ भने जुनसुकैलाई छिटो छरितो काम गर्ने, सरकारी सेवा सुविधा जुन छ त्यही हामीले दाँजोमा हामीले अहिले यो हाम्रो बिजनेसको लागि हस्पिटल होइन, सेवाको लागि हस्पिटल खोलिरहेको अवस्था छ।
सेवाको लागि हस्पिटल छ नि, जस्तै सरकारले सरकारी सेवा सुविधा दिएर उपलब्ध गराइएका सरकारी सेवा सुविधामा जुन कार्यरत जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ नि, उहाँहरू सरकारले दिएको जुन सीमित स्रोतले हामीलाई पुगिरहेको छैन, अझै योभन्दा राम्रो ठाउँहरू हामी विदेशतिर पनि जान्छौँ भनेर सरकारले दिइरहँदा त उनी स्वास्थ्य कर्मीहरू त्यहाँ बस्न सकिरहेको अवस्था छैन।
भने तपाईँ एउटा प्राइभेट हस्पिटलमा, एउटा निजी हस्पिटलमा ती स्वास्थ्यकर्मी, महँगा स्वास्थ्यकर्मीहरूलाई कसरी अटाउन सक्नुहुन्छ अथवा यसको स्रोतका कुराहरू पनि आउलान् कहीँ कतै होइन, त्यसलाई व्यवस्थापन कसरी गर्ने आँट गर्नु भएको छ भनौँ।
अब यो व्यवस्थापन आँट के गरेको छु भनेदेखि आज मेरो लगानी डुब्ला, हामीहरूको लगानी डुब्ला भनेर हामीले कदापि सोचेको अवस्था छैन। हामीले हाम्रो 5-10 वर्ष लगानी डुब्ला, तर 5-10 वर्ष जनताहरूले सेवा पाउन्, राम्रो सुविधा पाउन् र हाम्रो hospital Shubhalakshmi college of health science hospital प्रणालीले यस्तो सुविधा दिएको थियो भनेर एउटा बाहिर प्रचार होस्, सेवा दियो त भगवान। हस्पिटल भनेको एउटा देउता हो, जुन देउतामा गइरहँदा एउटा भगवानमा ढोक गर्न जति विश्वास गर्छन् त्यति हस्पिटलमा मान्छेले विश्वास गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा हस्पिटल भनेको एउटा भगवान हो, देउता हो। हामी 5-10 वर्ष हामी लगानी डुब्ला भन्ने हामीले कुनै चासो छैन। हामी सेवाको लागि खोलिरहेको अवस्था छ। हामीलाई लाग्छ आज तपाईँ हेर्नुहुन्छ भने महँगा महँगा मेसिनहरू पनि हामीले भित्राइरहेको अवस्था छ। तपाईँ सरकारी हस्पिटल, सामुदायिक हस्पिटलमा जानुभयो भने त्यहाँको मेसिनभन्दा पनि हाम्रो ग्रेड लेभलको मेसिनहरू खरिद गरेर यहाँ आइरहेको अवस्था छ। आज तपाईँको पत्थरी मेसिन जुन चिरफार गरेर अपरेसन गर्नुपर्छ भने हाम्रो त बाहिरैबाट अपरेसन गर्ने एउटा सिचुएसन देखेको छ। आइसियुहरूको त्यस्तै व्यवस्था गरेका छौँ हामीले। सम्पूर्ण 24 घन्टा हामीले डाक्टर खटाइरहेको अवस्था छ। मलाई लाग्छ सामुदायिक हस्पिटलभन्दा पनि कुनै भिन्न किसिमको बनाऊ भनेर हाम्रो सोच गएको छ। लगानी डुब्ला भनेर हाम्रो सोच गएको पनि अवस्था छैन।
भिन्न किसिमको तपाईँ के भिन्न किसिमको दिन चाहनुहुन्छ? तपाईँको सेवा सुविधामा भिन्न हुन्छ कि अथवा उपचार गर्ने प्रक्रिया भिन्न हुन्छ कि के तरिकाको भिन्न हुन्छ?
हाम्रो प्रक्रिया, उपचार गर्ने प्रक्रिया पनि हाम्रो भिन्न किसिमको छ, सेवा सुविधा पनि भिन्न किसिमको छ। अब काठमाडौँ नखनौ तपाईँ हेर्ने हो भने यसको केही दिन अगाडि नखनौमा एउटा बिरामी हाम्रो जाजरकोटको दलित मान्छे त्यहाँ गएर नखनौ उपचार गरिरहँदा त्यहाँ डिपोजिट मागिरहँदा 60, 70, 1 लाख कति मागिरहँदा त्यहाँ उपचार नगरेर रिफन्डेबल हाम्रो हस्पिटलमा आएर हामीलाई पैसाको सरकारको विषय छैन, हामी तपाईँलाई उपचार गर्नुपर्छ भनेर हामीले फ्रीमा उपचार गरिरहेको अवस्था थियो। दिन दुखीहरूलाई हामी सरकारले हामीलाई अनुदान देला भन्ने विश्वासमा छैनौँ। हामीले जति सेवा गरिरहेका छौँ, समाजको लागि सेवा गरिरहेका छौँ, हामी कुनै शर्तको लागि यहाँ सेवा गरिरहेको अवस्था छैन।
यसको मतलब सरकारले तपाईँलाई अहिले सहयोग गरेको अवस्था छ कि नगरिरहेको अवस्था?
अहिले हामीलाई त गरिरहेको अवस्था छैन, अनुदान रकम गरिरहेको अवस्था छैन। हामीले त के चाहन्छौँ भने जति हामीले कमायौँ त्यो हामीले सेवाको लागि कमाइरहेको अवस्था छ। हस्पिटल हामीले एउटा, हामीलाई लाग्छ मलाई पछिसम्म हाम्रो इन्कम फिल्डहरू धेरै छन्, बिजनेस पोइन्टहरू, त्यो बिजनेस पोइन्टबाट हामीलाई जुन फाइदा आइरहेको अवस्था आयो भने हामीले यो हस्पिटललाई सेवामूलक गराउने पनि हामीले सोचिरहेको अवस्था छ।
त्यो त यहाँको प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस्, तिनी सरकारको अहिलेको नारा भन्दा पनि के गरिरहेछन् भन्दा केही गर्न खोज्नेलाई होइन सहुलियत दरमा अनुदान ऋण दिने भन्ने छ नि त।
हस् सर।
तपाईँले पनि त्यहाँ सबै प्रक्रियाहरू पुरा गरेर त जानुभयो होला, तपाईँलाई किन सहुलियत दरमा अनुदान ऋण दिन मानिरहेको छैनन् तिनीहरूले?
अब यस्तो छ, सहुलियत अनुदान रकम भनेको राज्यले दिने हाम्रो जुनसुकै सेक्टरहरूमा सहुलियत अनुदान दिने भन्ने नियम त छ। हामीले अहिले सरकारसँग लिन चाहिरहेको अवस्था छैन। हामीले पहिला काम देखाउने, त्यसपछि अनुदान रकम आफै सहयोग गर्नेहरू हातहरू भेटिनेछन् भन्ने हामीले पूर्ण विश्वास दिलाइरहेको अवस्था छ।
ए मतलब यो सरकार भए पनि सरकार नभए भने पनि हामीले चाहेको विषय गर्न सक्छौँ भनेर त्यस्तो आँटले तपाईँले गरिराख्नु भएको छ।
आँटले हिम्मतले हामी अगाडि बढिरहेको अवस्था छ। हामीले सरकारको सपोर्ट साइडमा रहोस् होइन,
यसको मतलब तपाईँ अब त्यसो भनेपछि त तपाईँ अब यो गैर सरकारी संस्थाको रूपमा स्थापित हुन चाहनुहुन्छ।
हामी गैर सरकारी संस्थाको रूपमा हामी स्थापित हुन चाहन्छौँ।
अब फेरि गैर सरकारी संस्थाको रूपमा तपाईँ चलिराख्नु भएको छ भने अहिले त कर्णाली प्रदेशमा त गैर सरकारी संस्थाहरूलाई पनि काम गर्दाखेरि सरकारको अनुमति लिएर मात्रै काम गर्ने अथवा सरकारको सापेक्षतामा सरकारलाई सहयोग हुने खालको मात्रै काम गर्न दिने गैर सरकारी संस्थाहरूलाई, नत्र भने काम गर्न नदिने भनेर भनेको छ नि त। भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ नि यस्तो भयो भने।
यो विषयमा अप्ठ्यारो त सबैलाई नै पर्छ। हामीले हस्पिटल भनेको सम्पूर्णको लागि यो 10वटा जिल्लाको, एउटा मेरो जुम्ला जिल्लाको मात्रै पेसेन्टलाई मात्रै उपचार दिने होइन, मैले सिङ्गो कर्णाली प्रदेशकै 10वटा जिल्लाका बिरामीहरूलाई उपचार दिने हो। यो भनेको सरकारले गर्न सक्ने गरिरहेको अवस्था हुन्छ। सरकारभन्दा बाहिर रहेर हामी नियम मिचेर हामीले काम गर्न त पाउने अधिकार छैन। तर 10वटा जिल्लाका सम्पूर्ण पेसेन्टहरूलाई, बिरामीहरूलाई हामीले सरकारले दिन सक्ने सेवा सुविधा हामीले दियौँ भने पक्कै पनि सरकारले हामीलाई सल्युट गर्नेछ, सलाम गर्नेछ भन्ने परिप्रेक्ष्यमा हामी हिँडिरहेको अवस्था छ।
यदि तपाईँ सरकारबाट सल्युट खाने विचारमा हुनुहुन्छ, सरकारबाट पुरस्कृत हुने विचारमा हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने नि धेरै राम्रा राम्रा नारा भएका संस्थाहरू पनि डुब्छन् हैन, धेरै लगनशील भएका, धेरै कार्यकर्ता भएका पार्टीहरू पनि डुबिरहेको अवस्था छ।
डुबिरहेको अवस्था छ, हो, सिर्जना छ। यो
त्यहाँनिर के छ भन्दाखेरि उनीहरू म यति वर्षदेखि अथवा यति वर्षको पिरियडमा यो यो काम गर्छु भनेर उनीहरूको एउटा टाइम टेबल नबनाएका कारणले उनीहरू खालि हचुवाको भरमा, भाषण र आश्वासनको भरमा हिँडेका कारणले उनीहरू फेल भएका हुन्छन् हैन। त्यो हुनको लागि तपाईँ सफल बिन्दुमा पुग्नको लागि तपाईँले म यो यो वर्षमा यो यो के के काम गर्ने भनेर तपाईँले एउटा टाइम टेबल त्यस्तो बनाउनु भएको छ?
हामीले टाइम टेबल रुटिन त बनाएको छु। अहिलेको दुई वर्षसम्म हामीले यो हस्पिटललाई, यहाँको जनताहरूलाई सम्पूर्णलाई सेवा सुविधा हामीले राम्रो किसिमले अगाडि बढ्दै जाऊँ। 10 वर्ष पछाडि हाम्रो कर्णाली प्रदेशका जुनसुकै डाक्टर क्षेत्र पढ्ने जुनसुकै यहाँका समुदायहरू छन्, त्यसका उनीहरूका छोराछोरी छन्, आज महँगा महँगा काठमाडौँ, बाहिर देश, बङ्गलादेश, अमेरिका गइरहेको अवस्था छ। यसलाई रोक्नको निम्ति आज कर्णाली प्रदेशमा एउटा एमबिबिएस र एमडी गर्ने एउटा मेडिकल कलेजहरू स्थापना भइरहेको अवस्था छैन। यो यस्तो मेडिकल कलेजलाई स्थापना गर्नको लागि हामीले रुटिन बनाएका छौँ। यसको 2-4 वर्षपछि मेडिकल कलेज अवश्य नै हामीले 300 बेडसम्मको हस्पिटल स्थापना गरेर पक्कै पनि हामीले मेडिकल कलेज स्थापना गर्न सक्छु र गर्छु भन्ने हाम्रो मुख्य हेतु रहेको अवस्था छ।
तपाईँको जुन मेडिकल कलेज स्थापना गर्ने ठुलो लक्ष्य छ हैन, तर नेपालका सरकारमा जुन भइरहेका अहिलेका विभिन्न घटना परिघटनाहरूलाई हेर्दाखेरि यो निजी क्षेत्रलाई मेडिकल कलेज चलाउन दिनु हुँदैन भनेर कोही अनसन पनि बसेका छन्, डाक्टर गोविन्द केसीहरू होइन पनि एकातिर बसिरहेका छन् भने एकातिर सरकारले फेरि खुलेआम त मेडिकल कलेज चलाउनको लागि अनुमति पनि दिइरहेको छैन। अनि यस्तो अवस्थामा एकातिर सरकारले पनि नदिरहेको अवस्था र केही विज्ञहरू फेरि यो दिनु हुँदैन, त्यहाँ त ठुलो माफियाहरूको चलखेल हुनसक्छ, ठुलो पैसाको घोटाला हुनसक्छ भनेर एकातिर खबरदारी पनि गरिरहेको बेलामा तपाईँ यस्तो जोखिमपूर्ण काम गर्नको लागि किन लालायत हुँदै हुनुहुन्छ?
अब मेरो विचारमा के लाग्छ भने सम्पूर्णलाई म के भन्न चाहन्छु भने हरेस कहिले खानुहुन्न। हामीले जुन काम गरिरहेको छ त्यो स्पिडलाई सदाभर बढाइरहने हो। हामीले कल्पना गर्ने हो, हामीले सपनाहरू भोग्दै जाने हो। मैले के विकास गर्छु भनेर मेरो एउटा सेल्युट हुन्छ। मैले त्यो स्पिड लक्ष्य लिइरहँदा त्यो सम्भव कुराहरू त छन्। मेडिकल कलेज खोल्न त कर्णाली प्रदेशमा सबैको लागि राम्रो पक्ष हो। मेरो लागि, मेरो फ्यामिलीको लागि, मेरो अर्को पार्टनर ओम प्रकाश काफलीको लागि मात्रै नभएर सम्पूर्णको लागि एउटा मेडिकल कलेज खोल्न सक्ने क्षमता हामीले राखिरहँदा यहाँको सरकारदेखि लिएर यहाँको बाहिरको सरकारदेखि, यहाँको कर्णाली प्रदेशको सरकारदेखि लिएर यहाँको समाजको लागि एउटा उदाहरणीय काम हो। आज कसैले मेडिकल कलेज खोल्छु भन्ने एउटा सपना नबोकिरहँदा हामी जस्तो युवा बिजनेस मान्छेले अगाडि एउटा कल्पना गरिरहँदा आज त यहाँको सरकारले त सल्युट गर्नु पर्यो। सरकार छ, घोटाला हुन सक्छ भन्ने सरकारको माथिबाट एउटा राय सल्लाह निर्णय छन्। आज मेडिकल कलेजहरू फी बढायो भनेर कैयौँ बन्द भइरहेको अवस्था पनि छ, त्यहाँ चाहिँ तालाबन्दी भइरहेको अवस्था छ, हरेक त्यस्ता जोखिमपूर्ण एउटा समस्या आइरहेका छन्। तर हामीले पूर्वाधारहरू तयार गरेर मात्रै मेडिकल कलेज खोल्न सक्ने हामीले धारणा गर्ने हो। हामीले पूर्वाधारहरू बनायो भने त सरकार अथवा त्यहाँको जुनसुकैले त रोक्न सक्दैन। किन रोक्न सक्दैन भने त्यहाँको समाजको लागि हामीले हगित राम्रो काम गरेका छौँ। त्यहाँको समाज त सरकारको लागि त आगो बाल्छ नि, सरकारको लागि विरुद्ध लड्छ नि त।
अब है पूर्वाधारको कुरा गर्दाखेरि सरकारी स्तरबाट कर्णाली प्रदेशमै चलिरहेको होइन, सरकारी स्तरबाट चलिराखेको छ, सरकारको डोनेसन छ त्यहाँ छ, फेरि सरकारका मन्त्रीहरू पनि लागि परेका छन्। यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले त अहिलेसम्म भनेको हिसाबले गति लिन सकिरहेको छैन भने तपाईँ व्यक्तिगत हिसाबले चलाएकोमा सरकारले के कस्तो हिसाबले सपोर्ट गर्ला भन्ने सोचिराख्नु?
अब सरकारले यो विषयमा कसरी सपोर्ट गर्छ भने अब आज कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आज हाम्रो बुझाइ के छ भने हामी सम्पूर्ण मान्छे त एउटै हो, पार्टीका विचारधारा फरक होलान्, तर आज कर्णाली स्वास्थ्य विज्ञानमा एउटा रजिस्ट्रार काङ्ग्रेसको नेतृत्व विश्वराज काफले आइरहँदा हरेकले आज यो काङ्ग्रेस हो भनेर कुरा काट्ने अवस्था छ नि, त्यो गलत हो। किन गलत हो भने ऊ युवाले आज कर्णाली प्रदेशकै एउटा नमुना स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिरहेको अवस्था छ। आज त्यहाँ चाहिँ एमबिबिएस एमडी पढाउने एउटा कन्सेप्ट ल्याइरहँदा सरकारले सपोर्ट गरिरहेको अवस्था जहाँसम्म म देख्दिनँ, छैन।
छैन।
किन छैन भने आज एउटा हाम्रो व्यक्तिमा एउटा राजनीति फड्कोहरू र राजनीति आक्षेपहरू र राजनीति व्यक्ति हाम्रो यो संस्था भनेको त स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको त एउटा व्यक्ति होइन, व्यक्तिको होइन, त्यो त सम्पूर्ण समुदायको लागि हो। आज त्यो विश्वराज काफ्लेको मात्रै लागि होइन त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान। आज व्यक्तिको रूपले लिएको कारणले गर्दा आज स्वास्थ्य विज्ञान प्रतिष्ठान अब व्यक्तिले आफ्नो पकेटको बजेट हालेर त्यसलाई चाहिँ मेडिकल कलेज बनाऊ भन्ने कन्सेप्ट पक्कै पनि हुने भएन। सरकारको बजेटले त्यहाँ बनाउनु पर्ने स्थिति भयो। त्यस कारणले गर्दा सरकार तलदेखि माथि लागेर उसलाई गिराउने अवस्था छ। आज हाम्रो समाजमा के छ भने दाइले उन्नति गरेको भाइले हेर्न नसक्ने, भाइले उन्नति गरेको दाइले हेर्न नसक्ने अवस्था छ। आज स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णाली प्रदेशको एउटा मेडिकल कलेज बनिरहँदा बाहिरको एउटा विभिन्न माफियाहरू लागेर त्यसलाई पनि त डेभलप गर्ने अवस्था देखिरहेको छ। त्यस कारणले गर्दा हामी किन बनाउन सक्छु र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले किन बनाउन सक्दैन भन्ने विषयमा त यो दुईटै विषयको हामी व्यक्तिगत लगनीले अगाडि बढ्ने हो, ऊ त सरकारको बजेटले अगाडि बढ्ने हो। सरकारको हरेक त्यो बजेट हाल्नको निम्ति र एमबिबिएस एमडी बनाउनको निम्ति प्रोग्राम त्यहाँ लिनको निम्ति त माफियाहरू लाग्छन्। त्यस कारणले गर्दा त्यहाँ बनाउन जटिल छ। तर प्राइभेट हिसाबले मेडिकल कलेज बनाएर एमबिबिएस एमडी फ्याकल्टी लिन सजिलो छ भन्ने यो विषयमा म केही भन्न चाहन्छु।
त्यही त, अब सरकारको नीति एकातिर छ होइन, प्राइभेट सेक्टरहरू अगाडि बढ्न खोजिरहेका छन् धमाधम, तर सरकारको र प्राइभेट सेक्टरको प्रतिस्पर्धा पनि चलिरहेको बेलामा यस्तो गाह्रो परिस्थितिमा यत्रो मेडिकल कलेजलाई म अगाडि बढाउँछु भनेर जुन तपाईँले आँट गर्नुभएको छ नि त, हो त्यो आँट गर्नुको पछाडि ती आधारहरू हुन्छन् नि त, त्यस्ता के के आधारहरू तपाईँले देख्नु भएको छ र अनि यो क्षेत्रमा बढी तपाईँ फोकस गर्दै हुनुहुन्छ?
यो क्षेत्रमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र मैले किन फोकस गर्दैछु भनेदेखि यहाँको दलित, गरिब, दुखी सम्पूर्णहरूले त्यहाँ क्राइटेरिया होस्, कोठा होस्, आज विराटनगर जस्तो मेडिकल कलेज, क्याम्सी हरेक मेडिकल कलेजहरू छन्। आज त्यहाँ दलित, गरिब हरेकका त्यहाँ कोठाहरू त कमै छुट्याइरहेको अवस्था छ। त्यस कारणले गर्दा दलित, गरिब यहाँका विभिन्न वर्गका मानिसहरूले पनि पढ्न सकोस्, उनका छोराछोरीहरूको मेरो छोरालाई एमबिबिएस पढाउने सोच छ तर मेरो आर्थिक स्थितिले भ्याउँदैन भन्ने जुन एउटा सिचुएसन छ, त्यो सिचुएसनलाई अन्त्य गर्नको निम्ति पनि हामीले मेडिकल कलेज एउटा स्थापना गर्दा बेटर हुन्छ भन्ने लाग्छ।
तपाईँ के गर्नुहुन्छ, कसरी कोटा निर्धारण गर्नुहुन्छ? अनि यो कर्णाली प्रदेश दुर्गम त आफैमा दुर्गमै छ, सबै ठाउँबाट सबै दुर्गमकालाई मात्रै यहाँ आएर प्रतिस्पर्धा गराउँदाखेरि नि तपाईँका त्यस्ता ती के छन् ती, तपाईँ मैले भन्न खोजेको सबैलाई एकै रूपमा प्रतिस्पर्धा गराउँदाखेरि तपाईँले छुट्याइने जुन कोटाका आधारहरू छन् नि, ती के आधारमा तपाईँ छुट्याउनुहुन्छ? दलित सबै दलित हुन्छन्, पिछडिएका सबै पिछडिएका हुन्छन् होइन, विपन्न सबै विपन्न हुन्छन्, तिनीहरू मध्येबाट पनि त अझ केही होला नि त छुट्याउनु पर्ने, हो त्यो कसरी छुट्याउनुहुन्छ?
अब यो विषयमा कसरी छुट्याइन्छ भनेदेखि आज दलितको जुन एउटा सामुदायिक दलित हुन्छ, त्यो दलित उहाँहरूलाई राय सल्लाह गरेर एउटा दुईटा हामीले जुन कोठा 5-10 वटा कोठा एक वर्षमा दलितको विद्यार्थी 5वटा एमबिबिएस निस्किन्छ भने त्यो नि एउटा ठुलो कुरा हो। आज हुम्ला जस्तो, मुगु जस्तो, कालीकोट जस्तो, डोल्पा जस्तो विकट जिल्लाका मान्छेहरू शिक्षित भएर एक वर्षमा 5-10 वटा एमबिबिएस निस्कन्छन् भने योभन्दा पछाडि अगाडिको हेतु हेर्ने हो भने एक वर्षमा 2-3 वटा निस्केको अवस्था छ। अब हामीले त्यहाँको जिल्ला जिल्ला वाइजको कोठाहरू छुट्याएर हुन्छ कि त्यहाँको दलितको कोठा छुट्याएर हुन्छ कि त्यहाँको गरिबको कोठाहरू छुट्याएर हुन्छ कि एक वर्षमा 5-5 कोठा निस्कियो भने 5जना एउटा दलितको कर्णाली प्रदेशभरिमै यो एक वर्षमा 5वटा दलितको विद्यार्थी निस्क्यो भने त्यो नि ठुलो कुरा हो नि, ठुलो गौरवको कुरा हो। त्यस कारणले गर्दा एउटा हामीले चाहन्छु एउटा समुदायमा यस्तो दृष्टिकोणले हेरिरहँदा दलितको छोराहरू र धनीको छोराहरू र जुनसुकै हाम्रो क्राइटेरिया छ, वर्गहरू छ, उनीहरू समान होस् भन्ने हाम्रो जुन मुख्य उद्देश्य छ, त्यो उद्देश्यको हिसाबले पनि मेडिकल कलेजको लागि हामीले टार्गेट दिइरहेको अवस्था यही छ।
यो गर्नका लागि त धेरै ठुलो रकम चाहिन्छ नि त होइन, त्यो रकमका लागि तपाईँ को कोलाई गुहार्नुहुन्छ? वैदेशिक अब दाताहरू होलान् होइन, नेपाल सरकार होला, अब अरू के छ?
अब यस्तो छ, मेडिकल कलेजको लागि हामीले गुहार्नु पर्ने, आज मैले मेडिकल कर्णाली प्रदेशमा मेडिकल कलेज खोल्छु भन्दाखेरि मैले सपना देख्ने हो, हिम्मत देख्ने हो। त्यस्ता सहयोगी हातहरू त चाहे भित्रका देशहरू होस्, चाहे बाहिरका संस्थाहरू होस्, हरेक संस्थाहरू त यो क्षेत्रमा हामीले कन्सेप्ट, हामीले सपना बनाइरहँदा त्यो क्षेत्रमा त एउटा उनीहरूले सहयोग गर्न धेरै रुचाइरहेको अवस्था छ।
जस्तो छ नि, सरकारले आयोजना गरेका धेरै हाइड्रो पावरहरू होइन, धेरै ठुलो योजनाका हाइड्रो पावरहरू तिनीहरू कहीँ सञ्चालन गर्दाखेरि स्थानीय लेभलका मान्छेहरूलाई केही प्रतिशत के दिन्छ, सेयर लगानी गराउँछ नि त, सेयर दिन्छ। भनेपछि तपाईँले पनि कर्णाली प्रदेशमा यत्रो ठुलो मेडिकल कलेज खोल्दै हुनुहुन्छ होइन, हस्पिटल खोल्दै हुनुहुन्छ, अनि यहाँ पनि दुर्गमबाट आउने जो हुनुहुन्छ नि त्यहाँ सेवाग्राहीहरू, उहाँहरूलाई पनि त्यस्तो किसिमको केही सेयर लगानीहरू लिनको लागि आह्वान गर्नु मिल्छ या त्यस्तो केही त्यस्तो मिल्दैन?
त्यो मिल्छ, त्यो त हामीलाई सम्मान गर्ने हो।
त्यो के गर्नु?
आज हामीले दसौँवटा जिल्लाका सम्पूर्णलाई समेटेर अगाडि बढ्ने हो, म मात्रै बढ्ने होइन। म लगायत तलका युवाहरू र जुन कन्सेप्ट हुन्छ, मैले सपना बोकेको छु, त्यो सपनालाई साथ दिने, सपोर्ट दिने हरेकलाई हामीले त समेटेर जाने हो। म मात्रै खाएर हुँदैन, सम्पूर्णले खाएर पनि एउटा सम्पूर्णले मैले राम्रो फेसिलिटीमा म मात्रै हिँडेर हुँदैन। आज तपाईँलाई अघि मैले भने 60% अशिक्षित भइरहँदा, 40% शिक्षित भइरहँदा त्यो समाजलाई हामीले त अशिक्षितै भन्ने नि। जब 100% शिक्षित हुन्छ भने त्यो समाजलाई शिक्षित भन्ने हो। आज म मात्रै एउटा बिजनेस हिसाबले अगाडि बढिरहँदा म मात्रै बढेर त भएन। म सम्पूर्ण युवालाई आज हेर्ने हो भने हस्पिटल खोलिरहँदा त्यहाँ 75 जना 82 जनाले एउटा रोजगार पाइरहेका छन्। युवाहरूले त 42-82 जनाले त रोजगार पाए नि। मेरो फ्यामिलीले मात्रै त काम गरेको अवस्था छैन नि, अर्कोको फ्यामिलीले मात्रै काम गरेको अवस्था छैन नि। सिङ्गो कर्णाली प्रदेशकै कर्मचारी हामीले विभिन्न जिल्लाका समेटेर हामीले कर्मचारी रहेको अवस्था छ। हामीले सम्पूर्ण युवाहरूलाई समेट्नको लागि यहाँका दलित गरिब दुखीहरूलाई समेटेर हामीले एउटा म अगाडि बढ्न चाहन्छु। त्यस कारणले राजनीतिक फिल्डलाई अगाडि बढाइरहँदा साथमा मैले बिजनेस बढाइरहेको अवस्था यो
तपाईँ अब राजनीतिक फिल्डमा पनि अनुभवी हुनुहुन्छ, बिजनेस सेक्टरमा पनि अनुभवी हुनुहुन्छ। तपाईँले हस्पिटल खोल्दाखेरि धेरै किसिमका सर्वेक्षणहरू गर्नुभयो होला, धेरै एनालाइसिसहरू गर्नुभयो होला होइन। त्यो गरिरहँदाखेरि कर्णाली प्रदेशको वास्तविक मुहार जुन छ नि, वास्तविकता कर्णालीको प्रदेशको तपाईँले सबै क्षेत्रमा भविष्य देख्नुभयो, के अरे सम्भावना देख्नुभयो र स्वास्थ्य क्षेत्रमा तपाईँले पहल गर्नुभयो होइन।
हो
अब यही विषयलाई हेर्ने हो भने तपाईँ एउटा अहिले नेपाली सरकारले, नेपालको सरकारले के भनिरहेको छ भने खुसी नेपाली समृद्ध नेपाल भन्ने जुन नारालाई अगाडि बढाएको छ, त्यो केवल नारामा मात्रै सीमित छ।
छ,
नेपालमा ठुला ठुला महत्त्वका योजनाहरू बन्छन्, नाराहरू बन्छन्, तर ती सीमित, केवल केही सीमिततामा अल्झनमा पर्छन्, अड्किन्छन् र ती त्यत्तिकै थातिरहन्छन् होइन।
खातिरहेको अवस्था छ।
र तपाईँले जुन यो Shubhalakshmi college of health science भनेर जुन गराउनु भएको छ, त्यो तपाईँ यसो न प्रदेशभरिको एनालाइसिस, डाटा एनालाइसिस गर्दाखेरि तपाईँले कुन विषयलाई आधार मान्नुभयो होइन? र यो हेल्थ साइन्सको जुन एउटा अवधारणा ल्याएर जुन हस्पिटल खोल्नुभयो नि त, एउटा शिक्षामा पनि छुट्टै गरे, कृषिमा गरे हुन्थ्यो। जस्तै कर्णाली त कृषिको यो जडीबुटीको खानी भन्ने छ नि त, जडीबुटीको खानी भन्ने छ, यहाँ अर्ग्यानिक खेतीबाली पनि छ होइन।
हो।
त्यसपछि अब नेपालै कृषि प्रधान देश हो होइन। त्यो गरेर यो कर्णाली प्रदेशलाई त सरकारले अर्ग्यानिक पकेट, अर्ग्यानिक क्षेत्र घोषणा गरेको बेलामा तपाईँ स्वास्थ्यतिर हानिनुभयो, कृषिमा गरे भने त हुन्थ्यो नि त तपाईँले।
अब यो विषयमा के भन्न चाहन्छु भनेदेखि हाम्रो कर्णाली प्रदेश एउटा प्रकृति हिसाबले पनि धनी देश हो, एउटा कृषिको हिसाबले पनि एउटा धनी देश हो। आज तपाईँ म दसैँवटा जिल्ला घुमिरहँदा मैले त्यहाँको महिलाहरू स्वास्थ्य, मेन कुरो भनेको स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दियो भने यहाँको सम्पूर्ण एउटा दिनादिन मृत्यु भइरहेको अवस्था बढी थियो। हामीले पहिला मृत्युलाई रोक्यो भने अरू आम्दानीहरू त बिचका आम्दानी बाटाहरू कृषि छन्, पर्यटन छन्। आज तपाईँ हुम्लाको मानसरोवर, राराको राराताल, मुगुको राराताल, विभिन्न हामीले यो पहाडहरू हिमालहरू हेर्ने हो भने तपाईँ म केही दिन अगाडि दिल्लीमा रहिरहँदा त्यो अक्षराधाम भन्ने एउटा ठुलो अक्षराधाम भन्ने त्यहाँ जुन एउटा भगवानको जुन मैले आश्रय हेरेको थिएँ, भिजल हेरेको थिएँ, आज मानसरोवर भनेको एउटा अमेरिका विभिन्न देशहरू ठुल्ठुलो देशहरूमा आज आधारित मानसरोवर भन्ने एउटा चिनिरहेको अवस्था छ। आज त्यो मानसरोवरलाई हामीले संरक्षण गर्न अवस्था छैन। आज बाहिरको देशले मानसरोवर भन्ने थाहा छ, मानसरोवर बाहिरको देशहरू, बाहिरको देशको मान्छेहरू आएर हेली रिजर्भ गरेर जुन हेर्न गइरहेको अवस्था छ। तर आज हामी एउटा दलित गरिबहरू हामी किन त्यहाँ पुग्न सकिरहेको अवस्था छैन? यहाँको सरकारको कमजोरी छ। सुन्दरताले भरिपूर्ण छ, अमेरिका जस्तो, इन्डिया जस्तो हरेक देश ठुल्ठुला देशहरूमा परिचित छ। तर सरकारको कमजोरीको कारणले गर्दा हामीले पहिलो प्राथमिकता भनेको स्वास्थ्य हामीले हेर्नु अवस्था देखेँ। त्यसपछि गएर कृषिका पनि हामीले जुन भिजनहरू ल्याएका छौँ, त्यसपछि हामीले पर्यटक क्षेत्र पनि हामीले केही भिजनहरू ल्याएका छौँ। आज त्यो मानसरोवरमा पुग्नलाई हामीले किन हेली चाहिँ सम्पूर्ण गरिबहरूले त त्यहाँ आज मान्छे मृत्यु भयो, मैले मानसरोवर मेरो बुवालाई मानसरोवर नपुगाएर म चाहिँ मर्दै मर्दिनँ, हाम्रो जुन कन्सेप्ट हुन्छ, तर बुवाहरू बितिहाल्नुहुन्छ, मानसरोवर जान पाउनुहुन्न। गरिबको कारणले त हो। त्यहाँ सरकारको आँखा त पुगेको छैन, त्यहाँ बाटो पुगेको छैन। बाटो पुगिदिएको भए त सजिलैसँग 4-5 हजार भाडातिर त जान सक्थे, तर आज 10-12 लाख हेली चाहिँ एउटा रिजर्भ गरेर त्यहाँ पुग्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हाम्रो कर्णाली प्रदेश भनेको प्रकृतिको हिसाबले र हरेक हिसाबले धनी देश हो, एउटा धनी प्रदेश हो। तर यहाँ सरकारको आँखा पुग्न जरुरी छ। आज हेर्नु न, नेपालको सबैभन्दा ठुलो ताल राराताल सुन्दरताले भरिपूर्ण आज अमेरिका जस्तो हरेक देशहरूमा परिचित छ। तर त्यहाँ पर्यटनहरू अहिले 2-3 वर्ष भयो तपाईँले त्यहाँ बाटो पुगिरहँदा त्यहाँ खाना खाने एउटा होटल पनि एउटा खाली भएको अवस्था छैन। किन छैन भने त्यहाँ त बाटो पुग्यो, सजिलै त्यहाँको मान्छे पुग्न सके अवस्था भयो, त्यहाँको परिचर्चा भयो, चर्चा भयो, त्यसरी त मान्छे पुग्न सके नि। आज मानसरोवर भनेर इन्डियाको मान्छेहरू त्यहाँ चाहिँ एउटा त्यो ठाउँ त स्वाभाविक नै छ, त्यो ठाउँको फोटोलाई एउटा पूजा गरिरहेको अवस्था छ भने त्यो ठाउँ प्रत्यक्ष देख्न पाउँदा कति खुसी हुन्थ्यो होला। हो, यो हिसाबले हामीले पहिला स्वास्थ्यलाई टार्गेट दिएका छौँ, त्यसपछि कृषि र पर्यटन हामीले टार्गेट दिने मुख्य हेतु र एउटा सोच इन्भाइरोमेन्ट बनाइरहेको अवस्था छ।
हाम्रो निर्धारित समय आधा घन्टाको निर्धारित समय सकिन लागिसकेको छ। अब अन्तिममा मैले केही सोध्न बिर्सेका र यसले यस्तो प्रश्न सोधिदिएको भए म यो यस्तो भन्थेँ होला भन्ने तपाईँको मनमा लागेको केही छ भने अन्तिममा भनिदिनु।
अब त्यो क्वेसनहरू त लगभग तपाईँले समेटिहाल्नुभयो। म के भन्न चाहन्छु भने यहाँको सरकारदेखि लिएर यहाँको सम्पूर्णलाई हामी समृद्ध कर्णाली र सिङ्गो कर्णाली र कृषि मुलुक हाम्रो कर्णाली मुलुक हो र कर्णाली प्रदेश पनि एउटा कृषिको हिसाबले एउटा धनी छ। यहाँको युवाहरूलाई कसरी रोजगारको सिलसिला अगाडि बढाउने भन्ने मुख्य कुरा टार्गेट दिनुपर्छ। र आज हामी राज्यलाई कर तिरेर विभिन्न प्राइभेट सेक्टरहरू खोलिरहेको अवस्था छ। हामीलाई राज्यलाई नै फाइदा हुने र यहाँको चाहिँ समाजको लागि पनि फाइदा हुने काम गरिरहेका छौँ। र यो विषयमा सरकारले पनि उद्यमशीलतालाई हरेस खान दिनुपर्ने अवस्था नहोस् र उद्यमशीलतालाई जहिले पनि अगाडि बढाइरहोस्, हौसला दियोस्, साथ दियोस् भन्ने चाहन्छु। र सिङ्गो कर्णाली प्रदेशलाई कसरी अब सरकारले हेर्ने हो, सुन्दरता ठाउँहरू छन्, त्यो ठाउँहरूलाई अगाडि कसरी बढाउने भन्ने कर्णाली प्रदेशले मुख्य हेर्नु पर्यो। र मुख्य कुराहरू तपाईँले जुन क्वेसनमा समेटिहाल्नुभयो, यो कुरालाई म चाहिँ अलि चाहिँ ध्यानमा केन्द्रित राखेर अगाडि बढ्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो यहाँलाई।
धन्यवाद, धेरै धेरै हजुरलाई पनि धन्यवाद। आज यो चाहिँ यहाँ आउनु पाइयो, एकदम आफ्नो कुराहरू के राख्न पाइयो यसमा।
आदरणीय दर्शकहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ पसल रोकायासँग। पसल रोकाया एउटा कलिलै उमेरदेखि राजनीतिक क्षेत्रमा होमिएको युवा, राजनीतिक क्षेत्रमा लागिरहँदाखेरि यो राजनीतिले मात्रै केही नहुने रहेछ, यसका लागि समाज सेवा गर्नुपर्ने भन्ने उनको मस्तिष्कमा देखियो, उनको मस्तिष्कमा आयो। अनि मस्तिष्कमा आइरहँदाखेरि आफू जन्मिएको, आफू हुर्किएको र आफू खेलेको विकट दूर दराजको बस्ती कर्णालीको सम्झना आयो। कर्णालीको सम्झना आइरहँदाखेरि त्यहाँ आफू बालपनमा भइरहेका, आफूले बाल्य अवस्थामा सानो अवस्थामा हुँदा लागेको रुगाखोकीहरूको औषधि उपचारहरू, सिटामलहरू नपाइरहँदाखेरि आफूसँगका बाल सखाहरूको धेरैको मृत्यु भएको सम्झनाले सतायो र आफ्ना दिदीबहिनीहरू, आमाहरू, सानी आमाहरू बेलैमा सुत्केरी हुन नसकेर अथवा राम्रो किसिमको सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरूको अभावमा सुत्केरी हुन गाह्रो परिरहेको अवस्थामा सुत्केरी सेवाको सेवा सुविधा सम्पन्न स्थानहरू नपाउँदाखेरि कैयौँले ज्यान गुमाउनु परिरहेको अवस्थाहरू उनको मानसपटलमा गुन्जियो। र म यही क्षेत्रको बासिन्दा भएका नाताले, म यही क्षेत्रमा हुर्किएको र पढेको हुनाले, मैले प्रत्यक्ष यी समस्याहरू देखेको हुनाले यो क्षेत्रमा मैले नगरे अरू कसैले गर्दैन भन्ने उनको दिमागमा एउटा तरङ्ग फैलियो। त्यही तरङ्गका कारणले पसल रोकाया अहिले केन्द्रीय राजनीति, विद्यार्थीको राजनीति, सबै राजनीतिलाई त्यागेर अहिले उहाँ समाज सेवाको अगाडि लागि पर्नुभएको छ। उहाँले समाजसेवामा लाग्नका लागि उहाँले एउटा Shubhalakshmi Medical College of Health Science Hospital प्रालीलाई अगाडि माध्यम बनाएर आउनुभएको छ। त्यो हस्पिटल प्रालीमा दुर्गमका जनताहरूलाई, दलित दाजुभाइहरूलाई र पिछडिएका वर्गहरूलाई बढी सेवा सुविधा दिएर कोटा निर्धारण गरेर उहाँहरूलाई अघि बढायो भने मात्रै आफ्नो यो लक्ष्य पुरा हुने उद्देश्यका साथ उहाँले जुन बढाउनु भएको Shubhalakshmi Medical College of Health Science अगाडि बढोस्, उहाँका इच्छा र चाहनाहरू पुरा हुन्, उहाँका समाजले सेवा सुविधाहरू पाउन् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, यस्तै यस्तै विषयहरू अर्को विषयमा अर्को व्यक्तिसँग अरू कुनै स्थानमा हामी कार्यक्रम बनाउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।